सन्चै हुनुहुन्छ?
शङ्करजी, तपाईँ भित्र जानु।
म्याग्दीका सम्पूर्ण युवाहरूलाई यो वाम गठबन्धन मात्र होइन, यो सबै युवाहरूको चाहिँ धड्कन भनेर चाहिँ बुझिदिन म सम्पूर्ण युवाहरूलाई म आह्वान गर्दछु। र यो ऐतिहासिक क्षणमा मलाई चाहिँ यो अहिले म्याग्दीमा धेरै चाहिँ ठुलो चाहिँ काम गर्नुपर्छ जस्तो मलाई धेरै लाग्दैन। पहिलो कुरो चाहिँ हाम्रो म्याग्दीको अथवा क्षेत्र नम्बर 1 को सर्वप्रथम त हाम्रो म्याग्दीमा भएको चाहिँ तिनवटा कुरालाई व्यवस्थापन गर्न सकियो भने पहिलो कुरो चाहिँ वन जङ्गल, जडीबुटी, जलस्रोत र पर्यटन, यही तिनवटा मात्रै हाम्रो चाहिँ प्रमुख चाहिँ एउटा आम्दानी भनौँ, एउटा चाहिँ यो क्षेत्र नम्बर अगाडिलाई क्षेत्र नम्बर 1लाई चाहिँ 4 नम्बर 1लाई अगाडि लैजाने एउटा चाहिँ पहिलो चाहिँ स्रोत हो। यो मात्रै गर्न सकियो भने हामीभित्र भएका चुनौतीहरू चाहिँ छन्, जति पनि युवाहरू वैदेशिक पलायन भएका चाहिँ छन्, जति पनि युवाहरू चाहिँ विदेशतिर चाहिँ जान एउटा चाहिँ जमर्को भइरहेछ, ती युवाहरूको लागि यो ठाउँमा र यो चाहिँ प्रदेशमा स्वरोजगारको चाहिँ ढोका खोल्न जान्छ। र मलाई गर्व छ र मलाई एउटा चाहिँ आत्मविश्वासका साथ भन्छु, क्षेत्र नम्बर 4 को यो प्रदेश नम्बर 1, यो म्याग्दीको प्रदेश नम्बर 1 एउटा ऐतिहासिक एउटा सबै चाहिँ प्रदेशभित्रको एउटा नमुना प्रदेश बनाउन र मेरो सम्पूर्ण चाहिँ प्रयत्न रहने नै छ। यो बन्नेमा म पुरै विश्वस्त भएको यहाँ पत्रकार समक्षमा म
स्वाधीनता, दोस्रो कुरा जनजीविका, तेस्रो कुरा महिलाहरूले जुन अधिकार प्राप्त गरेका छन् त्यसलाई कार्यान्वयन गर्ने र उपभोग गर्न सक्ने र महिलाहरूलाई हर ठाउँमा स्थापित गर्ने। वर्तमान अहिलेको सन्दर्भमा मोटर बाटो बनाउने, खानेपानी ल्याउने कुराहरूले जनतालाई विकासको सवालमा अगाडि ल्याएका छन्, बुझेका छन्। तर सँगसँगै व्यक्तित्व विकास पनि विकास भएको हुनाले मैले के अरे नयाँ जेनेरेसनलाई समृद्धिको बाटोलाई अगाडि बढाउनको निम्ति, सक्षम बनाउनको निम्ति पहल गर्नेछु।
अब देशमा अहिले जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ संविधान निर्माण भइसकेपछि अब राजनीतिक आन्दोलनको चरण पुरा भइसकेको छ। अब हामी आर्थिक क्रान्तिको लागि अथवा आर्थिक समृद्धिको अभियानको लागि चाहिँ वामपन्थीहरूको बिचमा एकता गर्नुपर्छ, कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्नुपर्छ, वाम तालमेल गर्नुपर्छ र यो समृद्धिको आन्दोलनको नेतृत्व पनि अब कम्युनिस्टहरूले गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा दुई पार्टीको बिचमा भएको छ र त्यसमा अहिले राष्ट्रिय जनमोर्चा पनि आएको छ र यो समृद्धिको नेतृत्व गर्नको लागि, कम्युनिस्टहरूले नेतृत्व गर्नको लागि सरकार अब दुई तिहाई बहुमतको चाहिँ सरकार निर्माण गरेर यो संविधानमा रहेको जुन अस्थिरता छ, शासन सञ्चालन सम्बन्धी जुन अस्थिरता छ, 3-3 महिनामा सरकार फेरिने, 6-6 महिनामा सरकार ढाल्ने र बनाउने खालको जुन परिपाटी छ यसलाई अन्त गरेर चाहिँ अब कार्यकारी प्रमुख राष्ट्रपति हुन्छ अथवा प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रमुखै व्यवस्था गरेर 5 वर्ष ढुक्क शासन सञ्चालन गर्ने परिपाटी स्थापित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिने, धर्मनिरपेक्षतालाई स्थापित गर्ने र गणतन्त्रलाई संस्थागत गर्दै यसलाई बलियो गराउनको लागि चाहिँ पहिले पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा मिलेर अगाडि बढिरहेका छन् गठबन्धनको लागि।
र मलाई गठबन्धनको तर्फबाट म्याग्दी जिल्लामा जुन उम्मेदवारी प्राप्त भएको छ, मैले त्यही कामको लागि बल पुर्याउनको लागि राष्ट्रिय रूपमा भूमिका खेल्नेछु र जिल्लाको समग्र विकास निर्माणको काम गर्दै म्याग्दी जिल्लाको समृद्धिको अभियानको नेतृत्व गर्दै म्याग्दी जिल्लाका सबै शोषित पीडित जनताहरू, गरिब जनताहरू, जो दिनदुखी जनताहरू छन्, जो गरिबहरू छन्, जो मजदुरहरू छन्, जो किसानहरू छन्, जो दलितहरू छन्, अहिले पनि जातीय विभेदको चपेटामा परिरहेका छन्, महिलाहरूको जुन समस्याहरू छन्, यी सारा समस्याहरूलाई सम्बोधन गर्नको लागि, यी चिजहरूलाई निराकरण गर्नको लागि मैले प्रयत्न गर्नेछु र पार्टीको निर्देश अनुसार चाहिँ म अगाडि बढ्नेछु। म एउटा पार्टीको असल सिपाही भएको हुनाले निरन्तरको चाहिँ आन्दोलन र पार्टीप्रतिको निष्ठा, विचारप्रतिको निष्ठाको उच्च मूल्याङ्कन गर्दै पार्टीले मलाई अहिले उम्मेदवारको रूपमा अगाडि सारेको छ। मलाई विश्वास छ म्याग्दीका जनताहरूले मलाई विश्वास गर्न सक्छन्, कम्युनिस्टहरूले गर्नुपर्छ भन्ने महान उद्देश्यका साथ यो जुन वाम तालमेल भएको छ, जुन पार्टी एकता भएको छ, यसलाई हामी सबैले हार्दिक स्वागत र समर्थन गर्न आवश्यक छ। कुनै पनि पार्टीले निर्वाचित भइसकेपछि 5 वर्ष उसका आफ्ना योजनाहरू, आफ्ना घोषणाहरू, आफ्ना।